ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शकवृन्द, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2077 साल माघ महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ माघ महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। ग्रह गोचरको अवस्थाको कुरा गर्दा माघ महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मकर राशि उपरको भ्रमणबाट। मंगल महिनाभरि नै आफ्नै मूल त्रिकोणको मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर भने मकर राशिमा नीच अवस्थामा नै यथावत रहने भएकोले बृहस्पति अत्यन्तै कमजोर रहनेछन्। शुक्र ग्रहको यो गोचर धनु राशिमा 14 गतेसम्म र त्यसपछि भने मकर राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा नै यथावत रहने भएकोले अत्यन्तै बलवान अवस्थामा रहनेछन् र शनिको यो स्वगृही गोचरले बृहस्पतिको नीच भङ्ग राजयोग पनि रहनेछ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। मतान्तरले वृष र वृश्चिक राशि पनि राहु र केतुका उच्च राशि नै भएकोले यी दुवै अत्यन्तै शक्तिशाली अवस्थामा रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस माघ महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका लागि यो सर्वाधिक शुभ समय रहेको छ। माघ महिनाभरि तपाईको राशि स्वामी मंगल ग्रह तपाईको शिरमा गोचर गर्ने भएको हुनाले तपाईको आँट साहस पराक्रममा वृद्धि हुनेछ। तपाईको आँट साहस पराक्रमको चौतर्फी प्रशंसा हुनेछ र आफ्नो आँट साहस पराक्रमले, आफ्नो मेहनतले तपाईले हरेक किसिममा हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि मंगलको यो गोचरले तपाईको क्रोध र घमण्डमा वृद्धि गर्नेछ भने तपाईको शीघ्र निर्णय गर्ने बानीलाई पनि झन थप र बल दिनेछ। तसर्थ आफ्नो क्रोध र आफ्नो शीघ्र निर्णय गर्ने बानीलाई केही नियन्त्रण गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। राहु तपाईको वाणीको घरमा गोचर गर्ने हुनाले बोलीको कठोरतामा वृद्धि हुनेछ। आफन्तहरूसँग केही मनमुटावहरू रहन सक्दछ भने अर्कोतिर तपाईको सञ्चित धन सम्पत्तिमा पनि केही क्षति हुन सक्दछ। तसर्थ आफ्नो सञ्चित धन सम्पत्तिको सुरक्षा गर्नु तपाईको पहिलो प्राथमिकता हुनुपर्नेछ भने इष्टमित्रहरूसँगको सम्बन्धमा पनि केही सामञ्जस्य गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। केतु अष्टम घरमा गोचर गर्ने हुनाले केही स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्दछन् भने कामकाजहरूमा पनि केही शत्रु बाधाहरू रहन सक्दछन्, अब्स्ट्याकलहरू आउन सक्दछ। यो कुरामा तपाईँ सचेत रहनुपर्नेछ। शुक्र तपाईको व्यापार घरको मालिक भएर भाग्यको घरमा आएर बस्नु अत्यन्तै शुभ रहेको छ। व्यापारी वर्गको लागि विशेष गरी यो शुक्रको गोचरले भाग्यवर्धक समय गराउनेछ। नयाँ व्यापार व्यवसायहरू सञ्चालन गर्न खोज्नु भएको छ भने पनि अत्यन्तै शुभ रहनेछ। विद्यार्थीका लागि उच्च शिक्षाको लागि पनि यो शुक्र अत्यन्तै शुभ फलदायक रहनेछ। गुरुवर्गहरूको बुबाको साथ र सहयोग प्राप्त गरिरहनुहुनेछ र 14 गते पछाडि शुक्र दशम घरमा सूर्य, बृहस्पति, शनि, बुधसँग पञ्चग्रही युतिमा रहने हुनाले यो कर्म घरमा हुने पाँचवटा ग्रहको युतिले तपाईलाई कर्मथलोमा अत्यन्तै शुभ फल प्रदायक रहनेछ। विशेष गरी सूर्य दशम घरमा अत्यन्तै कारक दिशाबली रहने हुनाले सूर्य सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि, राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। पदोन्नतिको समय रहनेछ। आफ्नो राज्यबाट अधिकार प्राप्त गर्ने योग रहेको छ। त्यसैगरी बृहस्पति र शनिको युतिले तपाईलाई न्याय क्षेत्रमा रहनुभएको छ भने न्याय क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। समग्रमा मेष राशिका लागि यो माघ महिना अत्यन्तै शुभ समय रहेको छ। वृष राशिका लागि तपाईको राशि स्वामी शुक्र ग्रह गएर अष्टम घरमा दुःख कष्ट पीडा टेन्सनको घरमा रहने हुनाले 14 गतेसम्म यो शुक्रका प्रभावले तपाईका हरेक क्षेत्रमा हरेक काम कारबाहीमा चाहिँ बाधा व्यवधानहरूको सामना गर्नुपर्ने हुन्छ। तपाईको स्वास्थ्यमा पनि केही नकारात्मक परिस्थितिको अवस्था आउन सक्दछ। तसर्थ 14 गतेसम्म तपाई अत्यन्तै सुझबुझका साथ आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु तपाईको लागि श्रेयस्कर रहनेछ। तर 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी भाग्यको घरमा गोचर गर्ने हुनाले तपाईलाई हरेक क्षेत्रबाट भाग्यमानी बनाउनेछ। विशेषतः तपाईको व्यक्तित्व गएर भाग्यको घरमा रहनेछ। तसर्थ तपाईलाई भाग्यले त्यसै पनि साथ दिने नै छ। भाग्यको घरमा तपाईको लग्नको मालिक गएर बस्नु, गुरुवर्गहरूको साथ र सहयोग पनि प्राप्त गर्नु हो। बुवा र बुवा समान व्यक्तिहरूको साथ र सहयोग पनि प्राप्त गर्नु हो। जब गुरु समान र बुवा समान व्यक्तिहरूको गुरु र बुवाको साथ र सहयोग तपाईँ प्राप्त गर्नुहुनेछ, तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। सरकारी सेवामा रहेका व्यक्तिहरूको लागि पनि सूर्य भाग्यको घरमै छ, जसका कारण हरेक क्षेत्रबाट तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। उच्च शिक्षाको योजनामा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। बृहस्पति तपाईँको भाग्यको घरमा नीचभङ्ग राजयोगमा रहेको छ, जसका कारण तपाईँलाई उच्च शिक्षाबाट लाभ हुनेछ। न्याय क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि शनिका प्रभावले शनि भाग्यको घरमा कर्म घरको मालिक भएर भाग्यको घरमा रहनु धर्म कर्माधिपति योग बनाएको छ, जसका कारण तपाईँलाई हरेक क्षेत्रमा चौतर्फी सफलता हात लाग्ने योग आएको छ। यद्यपि मङ्गल ग्रह 12औं घरमा दुःख झै झमेला झगडाको घरमा रहेको हुनाले केही अनावश्यक झै झगडाहरूको सामना पनि गर्नुपर्ने हुन्छ। तसर्थ अनावश्यक व्यक्तिहरूसँग सम्पर्क नगर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ, अन्यथा अनावश्यक झै झमेलामा तपाईँ फस्न सक्नुहुनेछ। केही चोटपटकहरूको पनि अवस्था सिर्जना हुन सक्दछ। बिरामी हुनुहुन्छ भने अपरेसन गर्नुपर्ने अवस्था पनि आउँछ। मङ्गल 12औं घरमा हुनु भनेको केही अपरेसन, झै झमेला, मुद्दा मामिलाको अवस्था सिर्जना गर्न सक्दछ। यद्यपि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत व्यक्ति हुनुहुन्छ अथवा विदेशी सामानहरूको आयात निर्यात गर्ने व्यापारी हुनुहुन्छ भने तपाईँको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। यदि तपाईँ विदेश जाने योजनामा हुनुहुन्छ भने पनि यो मङ्गलका कारणले तपाईँलाई विदेश भ्रमण गराउनेछ। समग्रमा वृष राशि पनि अत्यन्तै भाग्यशाली राशिको रूपमा यो माघ महिनामा रहनेछन्। मिथुन राशिका लागि यो समय प्रतिकूल समय रहेको छ। तपाईँको राशि स्वामी बुध ग्रह गएर अष्टम घरमा दुःख कष्ट पीडाको घरमा गोचर गर्दैछ, जसका कारण तपाईँका हरेक पाइलै पछि केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। तसर्थ यो महिनाभरि तपाईँले विशेष सुझबुझका साथ आफ्ना दिनचर्याहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। विद्यार्थीवर्गका लागि पनि प्रतिकूल समय छ, किनकि बृहस्पति पनि गएर अष्टम घरमा रहनेछन्, जसका कारण तपाईँको बौद्धिकतामा केही कमी आउनेछ। सूर्य पनि अष्टम घरमै गोचर गर्दैछन्, जसका कारण तपाईँलाई कर्मथलोमा विशेष झै झमेलाहरू, मानहानिको अवस्थाको सामना गर्नुपर्ने हुन्छ। सूर्य अष्टम घरमा हुनु भनेको तपाईँलाई अग्नि भएको पनि सम्भावना रहनेछ। नसा र हड्डी सम्बन्धी समस्याले पनि सताउनेछ। शनि पनि तपाईँको अष्टम घरमै रहने हुनाले रोग व्याधिहरूको अवस्था पनि सिर्जना हुन सक्दछ। केही अपरेसन गर्नुपर्ने अवस्था पनि हुन सक्दछ। शुक्र ग्रह तपाईँको सप्तम घरमा व्यापार घरमा रहेको हुनाले व्यापारी वर्गकोहरूलाई लागि भने 14 गतेसम्मको समय अत्यन्तै शुभ समय रहेको छ। यद्यपि 14 गते पछाडि शुक्र ग्रह पनि फेरि अष्टम घरमै गएर गोचर गर्ने हुनाले अष्टम घरमा दुःख कष्ट पीडाको घरमा 5वटा ग्रहहरूको नकारात्मक प्रभाव तपाईँको जीवनमा पर्नेछ। मङ्गल ग्रह आम्दानीको घरमा रहने हुनाले प्रतिकूल परिस्थितिका बावजुद पनि अनेक क्षेत्रबाट तपाईँलाई आम्दानी भने बनाइरहनेछ। यद्यपि गर्भवती महिलाहरूका लागि भने यो समय आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्ने अवस्था आएको छ। मङ्गलको दृष्टि, अग्नितत्वीय ग्रहको दृष्टि तपाईँको सन्तानको घरमा रहेको हुनाले सन्तान पक्षबाट भने केही तपाईँलाई टेन्सन, दुःख कष्ट बेहोर्नुपर्ने अवस्था आउँछ। राहु 12औं घरमा भएको हुनाले केही आरोपहरू अथवा तपाईलाई झैझमेलाहरू, पुलिस केस, मुद्दा मामिलाहरूको अवस्था पनि सिर्जना हुन सक्दछ। तसर्थ हरेक क्षेत्रमा तपाईले अत्यन्तै सुझबुझका साथ अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर रहनेछ। कर्कट राशिका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको राशिदेखि सप्तम स्थानमा चारवटा ग्रहहरूको युति यो महिनाको प्रारम्भमा छ, जसका कारण विशेष गरी व्यापारी वर्गका लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाई कर्कट राशिका जति पनि व्यापारी वर्ग हुनुहुन्छ, यो समयमा तपाईलाई दिन दुई गुणा रात चौगुना सफलता दिनेछ। यदि तपाई नयाँ व्यापार व्यवसाय सुचारू गर्न चाहनुहुन्छ भने पनि तपाईको लागि यो अत्यन्तै शुभ समय रहेको छ। बृहस्पति सप्तम घरमा बसेर तपाईको शिरमा दृष्टि दिएको हुनाले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईको व्यक्तित्वको चौतर्फी प्रशंसा हुनेछ। शनिको दृष्टिका प्रभावले तपाईका कामहरू भने केही ढिला सुस्ती हुन सक्दछन्। सूर्यको प्रभाव तपाईको शिरमा रहने हुनाले सूर्यले पनि तपाईलाई इज्जतमान प्रतिष्ठा दिनेछ। बुधले बौद्धिकता दिनेछ। शुक्र छैठौं घरमा रोग ऋण शत्रुको घरमा रहने हुनाले 14 गतेसम्म केही रोग ऋण र शत्रुबाट परेशानी भने तपाईले भोग्नुपर्ने हुन्छ। यद्यपि 14 गते पछाडि शुक्र पनि व्यापार स्थानमै भ्रमण गर्ने हुनाले 14 गते पछाडिको समय झन् व्यापारी वर्गको लागि अत्यन्तै शुभ रहेको छ। स्त्री पक्षबाट पनि तपाईले साथ र सहयोग प्राप्त गर्नुहुनेछ। मङ्गल ग्रह तपाईको राज्यको घरमा गोचर गरिराखेको हुनाले स्वगृही त्यो पनि अत्यन्तै बलवान अवस्थामा कर्म घरमा मङ्गल ग्रहको गोचरले तपाईलाई कर्मठ बनाउनेछ। आफ्नो कर्म पराक्रम पौरखबाट तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राज्य लाभको अवस्था सिर्जना हुन सक्दछ। राहु आम्दानीको घरमा रहेको हुनाले विभिन्न किसिमका स्रोतबाट तपाईलाई आम्दानी भइ नै रहनेछ। यद्यपि राहु र केतुको नकारात्मक प्रभावले तपाईको बौद्धिकतामा भने केही क्षति गराउन सक्दछ। पञ्चम घरमा ज्ञान घरमा रहेको केतुले तपाईलाई बौद्धिकता हुँदाहुँदै पनि चाहेको बेलामा आफ्नो बौद्धिकता प्रदर्शन गर्न नसक्ने परिस्थिति सिर्जना गर्न सक्दछ र सन्तान पक्षबाट पनि केही मनमुटावहरूको अवस्था सिर्जना गर्न सक्दछ। प्रेमी प्रेमिकाको लागि पनि आपसी कलह झैझगडाहरूको अवस्था पनि यो केतुले अवश्य पनि सिर्जना गर्नेछ। सिंह राशिका जातकका लागि यो प्रतिकूल समय रहेको छ। तपाईको राशि स्वामी सूर्य शनिसँग युति बनाएर छैठौं घरमा गोचर गरेको हुनाले तपाईलाई रोग ऋण शत्रु दुर्घटनाको भय भइ नै रहनेछ। इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्ति र राजनीतिमा रहनुभएका व्यक्तिको लागि राज्यद्रोहको आरोप लाग्न सक्दछ। अत्यन्तै सुझबुझका साथ आफ्नो दिनचर्याहरू अगाडि बढाउनु तपाईको लागि श्रेयस्कर रहनेछ। बुध पनि रोग घरमै गोचर गरिरहेको हुनाले तपाईको बोलीको प्रभावमा नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। सञ्चित धनमा क्षति हुन सक्दछ। छाला जन्ने, एलर्जी जन्ने समस्या पनि बुधका प्रभावले ल्याउन सक्दछ। सूर्य र शनिको प्रभावले तपाईलाई नसा र हड्डी सम्बन्धी समस्याहरू पनि देखिन सक्दछन्। शुक्र ग्रह पञ्चम घरमा ज्ञान घरमा रहने हुनाले बौद्धिकताले भने साथ दिनेछ। यद्यपि 14 गते पछाडि शुक्र ग्रह पनि रोग घरमै गोचर गर्ने हुनाले शुक्र ग्रहका प्रभावले तपाईलाई पेट जन्ने समस्याहरू पनि सिर्जना हुन सक्दछ। स्त्री पक्षबाट पनि केही हानि हुन सक्दछ। तर मङ्गल ग्रह भाग्य घरको मालिक भाग्यको घरमा अत्यन्तै बलवान अवस्थामा भएको हुनाले प्रतिकूल परिस्थितिका बावजुद पनि तपाईलाई हर क्षेत्रबाट भाग्यले साथ दिइ नै रहनेछ। आफ्नो आँट पराक्रम र साहसका बलले तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राहु कर्म घरमा भएको हुनाले कर्मघरको राहुले पनि तपाईलाई केही कर्मथलोमा आरोप प्रत्यारोपहरूको अवस्था सिर्जना गर्न सक्दछ। जागिर छोडाउने अवस्था पनि सिर्जना गर्न सक्दछ र तपाईको कर्मथलोमा कुरा काट्ने व्यक्तिहरू पनि अत्यन्तै धेरै रहनेछन्। केतु सुखको घरमा, परिवारको घरमा रहने हुनाले केही पारिवारिक कलह भने बनाइरहनेछ। तसर्थ सिंह राशिका व्यक्तिहरू अत्यन्तै सुझबुझका साथ यो महिनालाई पार गर्नुहोला।
कन्या राशिका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको राशि स्वामी बुध ग्रह गएर ज्ञान घरमा नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिसँग स्वगृही शनिसँग ज्ञान घरमा रहनु भनेको विद्यार्थीवर्गका लागि, विशेष गरी कानुनी क्षेत्रको विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ समय रहेको छ। उच्च शिक्षामा रहनुभएका विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। विदेश स्थानको सूर्य गएर ज्ञान घरमा रहनु भनेको विदेशी शिक्षा आर्जन गर्न चाहने विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको बौद्धिकता मार्फत इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। शुक्र ग्रह र तपाईको राशिदेखि सुख स्थानमा आमाको स्थानमा रहेको हुनाले आमाको साथ र सहयोग अथवा स्त्री पक्षको साथ र सहयोग तपाईले हर सम्भव प्राप्त गरी नै रहनुहुनेछ। घर, गाडी, वाहन, सुख सुविधा प्राप्त गर्ने योग छ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी पञ्चम घरमा नै गोचर गर्ने हुनाले प्रेम प्रसङ्गहरूमा पनि तपाईले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। नयाँ प्रेम प्रसङ्गहरू रहन सक्दछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईले प्राप्त गरी नै रहनुहुनेछ। मङ्गल ग्रह अष्टम घरमा गोचर गर्ने हुनाले केही दुर्घटनाको योग पनि ल्याएको छ। ठुलो अपरेसन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। शरीरको चिरफारको अवस्था पनि यो मङ्गलले ल्याएको छ। राहु भाग्यको घरमा रहेको हुनाले तपाईलाई नास्तिक बनाउनेछ। बुबा र गुरुवर्गसँग केही मनमुटावहरू रहन सक्दछ। तसर्थ भगवानप्रति केही आस्था गर्नुभयो भने तपाईले केही भाग्यको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तुला राशिका लागि तपाईको राशि स्वामी शुक्र ग्रह तृतीय स्थानमा मेहनत घरमा रहेको हुनाले तपाईलाई मेहनती बनाउनेछ, मेहनती बन्नुपर्नेछ। तपाईको आँट साहस पराक्रमका कारण तपाईको भाग्य वृद्धि हुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि प्राप्त गरी नै रहनुहुनेछ। छोटा तर लाभदायी यात्रा पनि हुनेछन्। राशिदेखि द्वितीय स्थानमा रहेको केतुले तपाईको बोलीमा केही कठोरता ल्याउन सक्दछ। इष्टमित्रहरूसँग केही मनमुटावहरू रहन सक्दछ। सञ्चित र पैतृक धन सम्पत्तिहरूमा केही वाद विवादहरू अर्थात् क्षति हुन सक्ने अवस्था पनि सिर्जना गर्दैछ। राशिदेखि चतुर्थ स्थानमा रहेको बृहस्पति, शनि, शुक्र र बुधले तपाईलाई केही जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईलाई सफलता दिनेछ। यद्यपि राशिदेखि चतुर्थ स्थानमा रहेका ग्रहहरूले केही पारिवारिक कलह भने तपाईलाई बनाइरहनेछन्। शुक्र ग्रह पनि 14 गते पछाडि राशिदेखि चतुर्थ स्थानमै सुखको स्थानमै रहने हुनाले भौतिक सुख सुविधाहरूको सामानहरू पनि खरिद गर्ने योग बनाएको छ। त्यसैगरी राशिदेखि सप्तम स्थानमा स्वगृही मङ्गलले तपाईको व्यापार व्यवसायमा वृद्धि गर्नेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्न चाहनुहुन्छ भने पनि तपाईलाई यो अत्यन्तै शुभ समय रहेको छ। यद्यपि साझेदारी व्यवसायमा भने साझेदारसँग तपाईलाई केही मनमुटावहरू बनाइरहनेछ। श्रीमान अथवा श्रीमतीसँगको सम्बन्धमा पनि यसले यो मङ्गलका प्रभावले केही मनमुटावहरू सिर्जना गर्न सक्दछ। राहु छैठौँ अष्टम घरमा रहने हुनाले केही स्वास्थ्य सम्बन्धी समस्याहरू ल्याउन सक्दछ। हरेक कामहरूमा तपाईलाई केही बाधा व्यवधानहरू यो राहुका प्रभावले रहनेछन्। वृश्चिक राशिका लागि यो मध्यम समय रहेको छ। तपाईको राशि स्वामी मङ्गल ग्रह गएर राशिदेखि छैठौँ स्थानमा गोचर गरेको हुनाले तपाईलाई रोग, ऋण, शत्रु, दुर्घटनाको भय बनाइरहनेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला र अनावश्यक झैझमेलामा तपाई नफस्नुहोला। शिरमा बसेको केतुले तपाईलाई रहस्यमय बनाउनेछ, तपाईलाई चिडचिडापन पनि ल्याउनेछ र अस्थिर स्वभावको पनि बनाउनेछ। राशिदेखि द्वितीय स्थानमा बसेको शुक्रका प्रभावले तपाईलाई धन सञ्चयमा वृद्धि गर्नेछ, पैतृक धन सम्पत्तिको प्राप्ति गर्ने योग पनि लिएर आएको छ। यद्यपि 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तृतीय स्थानमा मेहनत घरमा बस्ने हुनाले तपाईको मेहनतमा वृद्धि गर्नेछ। त्यसै पनि मेहनत घरमा तपाईको चारवटा ग्रहहरू पहिलेदेखि नै बसेको हुनाले तपाईलाई अत्याधिक मेहनत गर्नुपर्ने अवस्था ल्याएको छ। तर तपाईको मेहनतको प्रभावले तपाईको भाग्यमा वृद्धि हुनेछ। गुरुवर्गहरूको साथ र सहयोग प्राप्त हुनेछ, बुबाको साथ र सहयोग प्राप्त हुनेछ। शर्त यति मात्रै छ, तपाई अलिक बढी मेहनती हुनुपर्नेछ। तपाईको मेहनतका प्रभावले हरेक क्षेत्रमा तपाईले आफ्नो भाग्यलाई वृद्धि गर्न सक्नुहुनेछ र भाग्यको साथ र सहयोग तपाईले प्राप्त गरी नै रहनुहुनेछ। सप्तम स्थानमा बसेको राहुले श्रीमान श्रीमतीसँगको सम्बन्धमा भने केही नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। यद्यपि व्यापार व्यवसायमा भने तपाईलाई यो उच्चको राहुले सफलता नै दिनेछ। धनु राशिका जातकका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको राशि स्वामी बृहस्पति आफ्नो राशिदेखि द्वितीय स्थानमा, त्यो पनि स्वगृही शनि, सूर्य र बुधसँग रहेकोले धन सञ्चयको दृष्टिकोणबाट अत्यन्तै शुभ रहेको छ। द्वितीय स्थानमा रहेको चारवटा ग्रहहरूको युतिले तपाईलाई धन सञ्चयमा अत्यन्तै सफलता दिनेछन्। पैतृक धन सम्पत्ति प्राप्त गर्नुहुनेछ। अकस्मात धन सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई हरदम मिल्नेछ। आफ्नो बोलीको प्रभाव बढ्नेछ। बोलीको प्रभावका कारण हरेक क्षेत्रमा परिस्थिति आफ्नो अनुकूल बनाउन तपाईँ सक्षम हुनुहुनेछ। शिरमा बसेको शुक्रले तपाईलाई काव्यिक बनाउनेछ, कलाकारिताको क्षेत्रमा डोर्याउनेछ, मन जानेछ। गीत सङ्गीत र कलाकारिता क्षेत्रमा तपाईको विशेष झुकाव रहनेछ र 14 गते पछाडि तपाईको शुक्र ग्रह पनि आफ्नो राशिदेखि तपाईको राशिदेखि द्वितीय स्थानमा धन घरमा रहेको हुनाले यो शुक्रको प्रभावले पनि तपाईलाई धन सञ्चय र अकस्मात धन लाभमा वृद्धि गर्नेछ। पञ्चम घरमा रहेको स्वगृही मङ्गलले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईको बौद्धिकताले तपाईले आफ्नो इज्जत मान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय आएको छ। यद्यपि तपाईँ यदि गर्भवती महिला हुनुहुन्छ, अर्थात् तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने तपाईँको गर्भको लागि यो समय प्रतिकूल रहेको छ। आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। प्रेमी प्रेमिकाको लागि पनि यो समय प्रतिकूल रहेको छ। आपसी मनमुटावहरू, झैझगडाहरू बनाउन सक्दछ र सन्तानसँग पनि केही मनमुटावहरू रहन सक्दछ। राहु छैठौँ घरमा बसेको हुनाले केही दुर्घटनाको अवस्था सिर्जना गर्न सक्दछ र रोगहरू, उपचार नहुने खालको रोगहरूले तपाईलाई सताउनेछ। केतु 11औं घरमा, 12औं घरमा रहेको हुनाले तपाईलाई विदेशबाट केही धनलाभहरू हुन सक्दछ, अर्थात् विदेश भ्रमणको लागि पनि तपाईलाई सहज हुनेछ। यदि विदेश भ्रमणको योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिका लागि पनि यो अत्यन्तै शुभ समय आएको छ। विशेष गरी तपाईको शिरमा रहेको चतुर्ग्रही युति, स्वगृही शनि, निज भङ्ग राजयोगमा रहेको बृहस्पति, सूर्य र बुधका प्रभावले तपाईलाई हरेक क्षेत्रमा सफलता दिनेछ। हुन त शनि र सूर्यको प्रभावले केही नकारात्मक परिस्थिति सिर्जना गरे पनि निजभङ्ग राजयोगमा रहेको बृहस्पति र स्वगृही शनिले तपाईको लागि हरेक क्षेत्रमा सफलता दिनेछ। शनिका प्रभावले केही काममा ढिला सुस्ती भने अवश्य पनि तपाईले भोग्नुपर्नेछ। जसका बावजुद निजभङ्ग राजयोगमा रहेको बृहस्पति शिरमा हुनु भनेको तपाईलाई हरेक क्षेत्रमा भाग्यले साथ दिनु हो। तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। राशिदेखि चतुर्थ स्थानमा रहेको स्वगृही मङ्गलले तपाईको घरायसी कलह भने बनाउनेछ। यद्यपि भूमिपुत्र मङ्गल भूमि स्थानमा रहनु भनेको तपाईलाई जग्गा जमिनहरू खरिद गर्ने योग लिएर आएको छ। यदि तपाईँ जग्गा जमिन खरिद गर्ने योजनामा हुनुहुन्छ भने तपाईँ निर्धक्क अगाडि बढ्नु तपाईको लागि एकदमै शुभ समय रहेको छ। राहु पञ्चम घरमा रहनु भनेको तपाईको बौद्धिकतामा केही कमी गर्नु हो। विद्यार्थी वर्गको लागि विशेष गरी जान्दा जान्दै पनि तपाईको बौद्धिकताले तपाईलाई समयमा साथ नदिन सक्दछ। प्रेमी प्रेमिकाको लागि पनि केही अनावश्यक शङ्का र मनमुटावहरू बनाउन सक्दछ। सन्तान पक्षबाट पनि तपाईलाई साथ र सहयोग नमिल्न सक्दछ। त्यसैगरी यदि गर्भवती महिला हुनुहुन्छ भने तपाईको गर्भमा विशेष ख्याल गर्नुहोला। आम्दानी स्थानमा रहेको केतुले तपाईको आम्दानीमा उतार चढाव भने अवश्य पनि ल्याउनेछ। शुक्र खर्च स्थानमा बसेकोले तपाईको विशेष गरी आलिसन खर्चहरू हुनेछन्। भोगविलासमा तपाईले अलिकति बढी खर्च गर्न सक्नुहुनेछ। यद्यपि 14 गते पछाडि शुक्र ग्रह पनि राशि परिवर्तन गरी तपाईको शिरमा नै आउने हुनाले 14 गते पछाडि तपाईको शिरमा पञ्चग्रही युति भएको हुनाले तपाईलाई हरेक क्षेत्रबाट भाग्यले साथ दिनेछ। कुम्भ राशिका लागि यो प्रतिकूल समय रहेको छ। तपाईको राशि स्वामी शनि तपाईको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा बसेको हुनाले तपाईलाई हरेक क्षेत्रबाट हानिको अवस्था सिर्जना गर्दछ। विशेष गरी यो 12औं घरको शनिले तपाईलाई अनावश्यक वाद विवाद, झैझमेला, मुद्दा मामला, पुलिस केस, अस्पताल खर्च, दुर्घटना जस्ता नकारात्मक परिस्थितिको सामना गर्नुपर्दछ भने यदि तपाई विदेशी निकायसँग सम्बन्धित भएर कामकाजमा रहनुभएको छ भने तपाईलाई विदेशबाट भने अत्यन्तै शुभ रहनेछ। राशिदेखि तृतीय स्थानमा रहेको मंगल ग्रह, स्वगृही मंगल ग्रहले तपाईको मेहनत, आँट, साहस, पराक्रममा वृद्धि गर्नेछ। भाइ बहिनीहरूको साथ र सहयोगले तपाईले आफ्नो भाग्यमा वृद्धि गर्न सक्नुहुनेछ। छोटा तर सफल यात्राहरू हुनेछन्। यात्रामा भने केही झमेलाहरू हुन सक्दछ, त्यसमा तपाई विशेष ख्याल गर्नुहोला। राशिदेखि चतुर्थ स्थानमा रहेको राहुले तपाईको पारिवारिक कलह भने बनाइरहनेछ। आमाको स्वास्थ्य बिग्रन सक्दछ, आमासँग केही मनमुटावहरू रहन सक्दछ। यदि तपाईले स्वआर्जित धन सम्पत्ति छ भने त्यसको बिक्री अथवा झैझगडाहरू हुन सक्ने अवस्था पनि यो राहुका प्रभावले निम्त्याउन सक्दछन्। राशिदेखि 11औं स्थानमा अर्थात् लाभ स्थानमा रहेको शुक्रको प्रभावले तपाईको इच्छापूर्ति भने अवश्य हुनेछ। भाग्यको घरको मालिक भएर इच्छापूर्तिको घरमा बसेको हुनाले शुक्रका प्रभावले तपाईलाई केही शुभ समाचारहरू भने अवश्य ल्याउँछन्। यद्यपि 14 गते पछाडि शुक्र पनि राशि परिवर्तन गरी हानिकै स्थानमा गएर बसेको हुनाले तपाईलाई शुक्रको प्रभावले पनि नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। सूर्य, बृहस्पति र बुध पनि 12औं घरमा हानिकै घरमा रहेको हुनाले तपाईका हरेक क्षेत्रमा बाधा व्यवधानहरू, दुःख कष्टहरू तपाईले झेल्नुपर्ने अवस्था आउँछ। कर्म घरमा रहेको केतुको प्रभावले तपाईलाई कर्मथलोमा पनि कुरा काट्नेहरू, दुःख कष्ट दिन खोज्ने नकारात्मक सोचाइका मान्छेहरूले तपाईलाई दुःख दिनेछन्। तसर्थ हरेक क्षेत्रमा तपाईले विशेष चनाखो र भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु तपाईको लागि शुभ रहनेछ। मीन राशिका जातकका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको राशिदेखि द्वितीय स्थानमा बसेको मंगल ग्रहले, स्वगृही मंगल ग्रहले तपाईलाई पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग लिएर आएको छ। यद्यपि तपाईको बोलीमा भने केही कठोरता आउनेछ, इष्टमित्रहरूसँग केही मनमुटावहरू रहन सक्दछ, तथापि तपाईको धन सञ्चयमा वृद्धि हुनेछ। मेहनत घरमा बसेको राहुले तपाईको मेहनत बढाउनेछ। छोटा तर फोकटियाका यात्राहरू पनि तपाईलाई गराउनेछ। भाइ बहिनीहरूसँग पनि केही मनमुटावहरू हुन सक्दछन्। भाग्य घरमा बसेको केतुले तपाईलाई नास्तिक बनाउनेछ, तसर्थ धर्मकर्ममा विशेष ख्याल गर्नुहोला। बुबा र गुरुवर्गसँग तपाईको मनमुटावहरू भइ नै रहनेछ। विशेष गरी भाग्यले तपाईलाई साथ नदिन सक्दछ। शुक्र ग्रह कर्म घरमा बसेको हुनाले तपाई यदि रङ्गमञ्चसँग सम्बन्धित, गीत सङ्गीतसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईलाई अत्यन्तै शुभ रहेको छ। 14 गते पछाडि शुक्र ग्रह पनि आय स्थानमा गएर गोचर गर्ने हुनाले आय स्थानमा पञ्चगृही युति, आय स्थान अर्थात् इच्छापूर्तिको स्थानमा पाँचवटा ग्रहहरूको युतिका प्रभावले तपाईले चाहेका इच्छाहरू, हरेक इच्छाहरू पुरा हुनेछन्। तसर्थ मीन राशिको लागि यो अत्यन्तै शुभ समय रहेको छ। हरेक क्षेत्रबाट तपाईलाई आम्दानीको स्रोतहरू बनिरहनेछ। तपाईलाई आम्दानी कुन ठाउँबाट, कुन क्षेत्रबाट कसरी आइराखेको छ त्यसको पनि ज्ञान नहुने गरी आम्दानीमा वृद्धि हुनेछ। तसर्थ मीन राशिको लागि यो अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको हर तर्फबाट सदुपयोग गर्न म अनुरोध गर्दछु। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।